दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेलीको साथमा उपस्थित भएको छु म गनबहादुर पिस्तुल। आज म रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 साबिकको अरेसमा आएको छु। केही हप्ता अगाडि मैले थोरै सहयोग रकम लिएर आएको थिएँ र आज पनि केही सहयोग रकम लिएर आएको छु। मृगौला मुटु कलेजो रोगबाट विगत लामो समयदेखि असाध्यै ग्रसित नानी हुनुहुन्छ। 16 वर्षको नानीलाई मैले केही सहयोग रकम लिएर आएको छु र आज त्यो रकम मैले हस्तान्तरण गर्दैछु। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आजभोलि कस्तो छ बिरामीको अवस्था?
बिमारको अवस्था के हुने हो, दबाई खानाभरि अलि हुन्छ, अब दबाई सिद्धिन लागेको छ फेरि, अब हस्पिटल लग्ने फेरि
अब देश परदेशबाट नानीको उपचारको लागि सहयोग रकम आइरहेछ, यसलाई तपाईँहरूले सहयोग विशुद्ध सहयोग रकमै खर्चिराख्नु भएको छ।
त्यही हो। हजुर हजुर।
ठिक छ, अब चाँडै नानी निको भएको हामी सबैले देख्न पाऊँ र सुन्न पनि पाऊँ।
हजुर।
र त्यहाँनिर बिरामीको अन्टी पनि हुनुहुन्छ, मैले उहाँसँग केही कुराकानी गर्दैछु। अन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
के छ अब तपाईँ छिमेकी पनि हुनुहुन्छ एउटा साइनोले र अन्टी पनि हुनुहुन्छ बिरामीको, उहाँको अवस्था अहिले के छ? तपाईँ रेखदेखमा धेरै खटिनु पनि हुन्छ बिरामीको रेखदेखमा, अहिले के छ? पहिलाको भन्दा केही सहज छ कि बिरामीलाई झनै अप्ठ्यारो भएको छ?
अहिले दबाई ल्याएदेखि धेरै फरक परे जस्तो भयो।
ए, दबाई खाँदाभरि अलिक फरक पर्ने र नखाइसकेपछि त्यही अवस्थामा जाने।
फेरि उस्तै अवस्थामा जाने,
अब के छ, के सोच्नु भएको छ तपाईँहरू? मेडिकल टाढैको मेडिकल लाने भन्ने त्यो खालको योजना छ कि यस्तै छ?
टाढैको मेडिकलमा लग्ने भन्ने योजना छ।
ए, सहयोग रकम उठिरहेको छ, अझै उठ्ने क्रम पनि जारी छ।
हजुर छ।
Thank you. हामी सबैले यो कामना गरौँ कि नानीलाई छिट्टै निको होस् र तपाईँहरूको छोरी पहिलाकै जीवनमा फर्किनुहुनेछ भन्ने मैले यहाँबाट यो कामना गर्न चाहन्छु।
हजुर हजुर।
दर्शकवृन्द, मैले योभन्दा अगाडि नानीको सहयोगको लागि 26,920 रुपियाँ सहयोग रकम लिएर नानीलाई हस्तान्तरण गरेको थिएँ र आज पनि 28,675 रुपियाँ नानीलाई हस्तान्तरण गर्दैछु। र हस्तान्तरण गर्नको लागि जो परदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग रकम पठाउनु भएको छ 5जनाको पहलमा। म ती व्यक्तिहरूलाई एकचोटि, जो 5जना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वमा 26,000 नभएर 28,675 रुपियाँ आएको छ। उहाँहरू 5जना सबैलाई मेरो र सिखबर डेली टिमको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र यहाँनिर सहयोग पठाउने व्यक्तिको एउटा अभिभावक हुनुहुन्छ, उहाँसँग मैले केही कुराकानी गर्दैछु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै हुनु।
हजुरको नाम के?
कर्णबहादुर घरती मगर।
हजुर जो सहयोग पठाउनु भएको छ तपाईँको भाइको नाम के?
हजुर। धनबहादुर घरती, खुमान घरती, प्रेम घरती, अरू त को नाम त मलाई थाहा भएन होइन।
अर्को वीरबहादुर प्रधान हुनुहुन्छ, उहाँ चाहिँ बाहिरकै हुनुहुन्छ। अब के छ, तपाईँहरूले खुसी पनि लाग्यो होला मेरो भाइ एउटा सामाजिक कार्यमा।
हजुर, खुसी लागेको छ। सामाजिक कामतिर लाग्यो भनेर खुसी लागेको छ।
हजुर, अब भाइले केही खबर पठाउनु भएको थियो तपाईँहरूको घरमा, मैले त्यो बिरामीको लागि हाम्रो नेतृत्वमा केही सहयोग रकम आएको छ, त्यसलाई चाहिँ गएर हस्तान्तरण गरिदिनु भन्ने त्यो खालको फोन गर्नुभएको थियो?
आएको थियो, आएको थियो।
कहिले गर्नुभएको थियो फोन?
फोन गरेको थियो, हिजो गरेको थियो।
हजुर।
हजुर।
अनि अब के छ, तपाईँहरूको एउटा गाउँमा क्लबहरू पनि छ होइन, त्यसपछि सिँगारूहरू पनि छ, त्योबाट नानीहरूको लागि केही रकमहरू एउटा सङ्कलन गर्ने अभियानहरू चलाउनु भएको छ कि नै तपाईँहरूले?
छ, क्लबहरू छ, छ। त्यस्तो त मैले त्यस्तो भएको छैन होइन। अब अहिले थाहा भएअनुसार अब हुन्छ कि जस्तो मानेको छु।
हजुर
अब यहाँ क्लबहरू छन्, समूहहरू छन्, सिँगारू पनि छ यहीँ। अब त्यसले अब पहल गरेर अब सङ्कलन, केही पैसा सङ्कलन गर्न सकिन्छ अबदेखि।
हजुर। अब जस्तो उपचारको लागि म्याक्सिमम् तपाईँको 5 देखि 6 लाखसम्म गइसकेको छ घरको, र त्यो रकम गइसक्दा यहाँ घरको मान्छेले अब हामी घरबाट उपचार गर्न सक्दैनौँ, अब तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर मिडियामा मलाई एउटा सम्पर्क गर्नुभएको थियो र मैले भिडियो बनाएको थिएँ। भिडियो बनाइसकेपछि पहिलो लटमा तपाईँको 26,920 रुपियाँ सहयोग आएको थियो र अहिले तपाईँहरूको भाइले 28,675 रुपियाँ पठाउनु भएको छ। उहाँहरूले पनि परदेशमा आफ्नो खुनलाई खुन नभनेर, पसिनालाई पसिना नभनेर घरको एउटा केही खुसीको लागि कमाउनु भएको रकमलाई थोरै यतातिर पनि लगानी गर्नुभएको छ। के छ, दुखी त हुनुहुन्न?
केही दुखी छैन, खुसी छ एकदम।
हजुर, भाइ एकदम सामाजिक कार्यमा लाग्यो, अझ धेरै सामाजिक कार्यतिर लागोस् भन्ने आशीर्वाद छ।
कार्यतिर लाग्यो भनेर एकदम खुसी छ। अझ धेरै लागोस् भन्ने मेरो शुभकामना छ, आशीर्वाद छ, सबै छ।
Thank you. दर्शकवृन्द, यो जति पनि रकम आएको छ त्यो रकम चाहिँ मुख्यतया हुकुमबहादुर घरतीको नेतृत्वमा आएको थियो र उहाँको यता दाई पनि हुनुहुन्छ।
उहाँसँग मैले केही छोटो मिठो कुराकानी गर्दैछु। उहाँले चाहिँ म बोल्दैन भन्नुभएको छ र उहाँको नाम मात्रै भए पनि म लिन्छु। अङ्कल नमस्ते, हजुरको नाम के?
नमस्ते। मेरो चन्द्रे घरती।
चन्द्र घरती।
हजुर।
हजुरको हुकुमबहादुर घरती चाहिँ के पर्नु?
मेरो खुटै भाइ हो, हेर्नु।
साखै भाइ।
साखै भाइ हो।
कस्तो लागिरहेछ भाइ एउटा सामाजिक कार्यमा लागिराख्दा?
हजुर, राम्रो लागेको छ मलाई, धेरै राम्रो। अझ यस्तै पनि अरू केही दुखी पीडितहरूलाई केही सहयोग यसो कहीँ उ गरेर उठाएर हस्तान्तरण गरोस् भन्ने मलाई लागिरहेछ।
Thank you. यहाँनिर हुकुमबहादुरको दाई हुनुहुन्छ, त्यसपछि धनबहादुरको दाई हुनुहुन्छ। मैले यहाँनिर प्रेमबहादुरको एउटा उहाँको अभिभावकले मैले देखेन, भलै होला उहाँको एउटा घरमा कार्य व्यस्तता होला, त्यो कारणले उहाँहरू आउन सक्नु भएन। अब हामी 28,675 रुपैयाँ यहाँ यता अभिभावकहरूबाट हस्तान्तरण गर्दैछौँ। अब हामी यो रकमलाई जो मृगौला मुटु कलेजो रोगबाट पीडित हुनुहुन्छ उहाँको घर परिवारलाई हस्तान्तरण गर्दैछौँ। यसमा 28,675 रुपैयाँ छ। यो रकमले नानीको स्वास्थ्यमा पुरै सुधार त हुन सक्दैन, तैपनि केही हदसम्म नानीको स्वास्थ्य सुधार पक्कै हुनेछ भन्ने हामी सबैले यो कामना गर्न चाहन्छौँ। एकचोटि हामी देश विदेशमा रहने सबै नेपालीले एकले अर्कालाई यसरी सहयोग गर्न पाए, इभन मैले, यहाँले, तपाईँ हामी सबैले धेरै नसके तापनि एक व्यक्तिबाट 500को दरले सहयोग गर्न पाए एउटा बिरामी चेलीको ज्यान पक्कै बच्ने थियो। यी नानी हाम्रो मात्रै चेली नभएर तपाईँ हामी सबैको चेली हो। त्यसैले यो नानीको स्वास्थ्यको लागि हामीले आफ्नो ठाउँबाट जति सकिन्छ त्यति सहयोग गर्नुहोला भन्ने यो तपाईँमाझ शुभेच्छा मैले प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, यो रकमलाई 5 जनाको पहलमा आएको थियो। हुकुमबहादुर घरती, वीरबहादुर प्रधान, धनबहादुर घरती, प्रेम घरती र खुमान घरतीको पहलमा जम्मा जम्मी 28,675 रुपैयाँ आएको थियो। अब हामीले सहयोगीहरूको नाम यहाँबाट मैले प्रसारण गर्दैछु। हुकुमबहादुर घरती 4042 रुपियाँ, धनबहादुर घरती 4446, वीरबहादुर प्रधान 2695, खुमान घरती 4446, प्रेम घरती मगर 4446, बिला ठाकुर 1374, अजय कुमार मण्डल 404, भोला ठाकुर 1374, उदयराज मण्डल 296, दिलबहादुर थापा 808, वीरेन्द्र थापा 5039, मिलन महरा 269, सागर पुन 508, चक्रबहादुर 539, कपिलदेव दास 269, रामदेव महतो 269, अनिल कुमार मण्डल 269 र शशिराम कडेल 2000। र यो जति पनि रकम आएको छ यो सबै रकम मलेसियाबाट आएको थियो। एउटा 2000 रुपियाँ मात्रै घरमा सङ्कलन भएको थियो र बाँकी 28,675 रुपियाँ सबै हुकुमबहादुर घरती, प्रेमबहादुर घरती, धनबहादुर घरती, खुमान घरती र वीरबहादुर प्रधानको नेतृत्वमा आएको थियो यो रकम। के छ अहिले नानीलाई यो औषधि चलिरहेको छ, यो समयमा के छ अहिले? अलि फरक छ कि उस्तै हो पहिलाको जस्तै?
पहिलाको जस्तै हल्का फरक परेको।
पहिलाको जस्तै हल्का फरक परेको छ।
हजुर।
अब यो देश विदेशबाट तपाईँको लागि भनेर धेरै सहयोग रकमहरू आइरहेको छ र आउने पनि छ। यसमा जो जसले तपाईँले सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। भोलि उहाँहरूले पनि केही भएको खण्डमा यदि मेरो ज्यान बाँचेछ भने मैले पनि उहाँहरूको लागि, उहाँहरू सबैको लागि मरिमेटी गरेर लाग्नेछु भन्ने तपाईँले त्यो खालको एउटा अपेक्षा उहाँहरूलाई दिन चाहनुहुन्छ।
हजुर।
Thank you. तपाईँको ज्यान छिट्टै पहिलाकै जस्तै होस् र हामी सबैले यही कामना गर्छौँ र तपाईँले जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई सिखबर डेलीको टिम र यहाँ उपस्थित सबैको तर्फबाट हामीले धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यहाँहरू यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेली आज केही हद खुसी छ। खुसी यो मानेमा छ कि एउटा बिरामी चेलीको सहयोगको लागि सिखबर डेलीले करिबन दुईवटा सहयोग रकम लाएर 55,000 भन्दा माथि सहयोग रकम सिखबर डेलीको नेतृत्वमा उठिसकेका छ। जो परदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग रकम पठाइराख्नु भएको छ। योभन्दा अगाडि कतारमा रहनुहुने एउटा सहयोगी मन मुकेश पुनमगरको नेतृत्वमा सहयोग आएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज हुकुम घरतीको नेतृत्वमा सहयोग आयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जसले भिडियो हेर्नुभयो, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला भन्दै अन्तिममा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक गणबहादुर पिस्तोल पनि बिदा हुन्छु। नमस्ते।